नमस्कार, निर्वाचन महासंग्रामको ग्राउन्ड जिरोमा छौँ। ग्राउन्ड जिरोमा यति बेला देशकै सबैभन्दा चर्चित मध्येको एउटा निर्वाचन क्षेत्र रूपन्देही 2 मा छौँ, जहाँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल यो निर्वाचन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। उहाँले लगातार निर्वाचन जित्दै आउनुभएको यो क्षेत्रमा यसपटक उहाँको चुनावी माहौल कस्तो छ, उहाँले कसरी मतदाताका बीचमा यसअघिका प्रतिबद्धता र पुरा भएका वा नभएका बाचा सम्बन्धी विषयलाई कसरी पेश गरिराख्नु भएको छ र समग्रमा नेकपा एमालेको नेतृत्व हुनुभएको नाताले देशव्यापी रूपमा नेकपा एमालेको माहौल कस्तो छ, एमाले यो निर्वाचनमा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकारको जुन विषय उठाएको छ, सरकार बनाउन पुग्ने गरी कति सिट ल्याउने अपेक्षा गरेको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुवातमा चाहिँ आज तपाईँले एउटा समृद्ध रूपन्देहीको आधार शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार भन्ने नारासहित प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। यो प्रतिबद्धता पत्र र यसअघिका तपाईँको विकासको मोडल, जसरी रूपन्देहीको परिवर्तन कायापलट बनाउन भूमिकामा तपाईँको कुनै न कुनै रूपमा भूमिका छ, त्यो भूमिका र यो बाचा पत्र कति फरक छ?
हामीले विगतमा रूपन्देहीको विकासको सन्दर्भमा, पूर्वाधार विकास, मानवीय विकासको सन्दर्भमा धेरै ठुला प्रतिबद्धताहरू गरेका छौँ र ती प्रतिबद्धताहरू अधिकांश कार्यान्वयन भएका छन् र हामी गर्न सक्ने प्रतिबद्धता मात्रै गर्छौँ र गरेर देखाउँछौँ। त्यस कारणले यसपटक हामीले जुन प्रतिबद्धता पत्र प्रस्तुत गरेका छौँ मतदाता महानुभावहरू समक्ष, यो प्रतिबद्धता चुनावमा मत माग्नका लागि मात्रै होइन, यो जनताको विश्वास जितेर कार्यान्वयन गर्नका लागि हो। हामीले त्यो प्रतिबद्धता कार्यान्वयन गर्न सक्छौँ भन्ने आत्मविश्वासको साथमा यो प्रतिबद्धता तयार गरेका छौँ। विगतमा पनि हामीले बोलेका कमिटमेन्ट गरेका धेरै चिजहरू कार्यान्वयन भएका छन्।
यसपटकको प्रतिबद्धतामा चाहिँ अघिल्लो पटकको अब रूपन्देहीको विकासको मैले जुन कुरा गरेँ, एउटा चरण तपाईँहरूले जुन चरणमा पुर्याउनु भएको छ यो विकासले, अब अधुरा रहेका योजनाहरू पुरा गर्नुपर्नेछ, औद्योगिक क्षेत्र लगायतका विषयहरूको समस्या समाधान गर्नुपर्नेछ। यसपटक विष्णु पौडेलले चुनाव जितेर जानुभयो भने रूपन्देहीका जनताले र समग्र रूपमा राष्ट्रिय रूपमा पनि तपाईँले दिन सक्ने चिज चाहिँ के के उल्लेख गर्नुभएको छ?
अब राष्ट्रिय रूपमा त हामीले चाहिँ पार्टीको केन्द्रीय घोषणापत्र कार्यान्वयन गरेर त्यसमार्फत नै मुलुकलाई अगाडि बढाउने हो। यो निर्वाचन क्षेत्रमा आधारित भएर जुन प्रतिबद्धता पत्र हामीले प्रस्तुत गरेका छौँ, यो प्रतिबद्धताको कारणले यो क्षेत्रको मात्रै विकास हुने कुरा छैन, यसले कुनै न कुनै रूपमा राष्ट्रिय अर्थतन्त्रलाई, सिङ्गो राष्ट्रको विकासलाई धेरै ठुलो साथ दिन्छ, यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र पूर्वाधार जहाँसम्म हामीले चाहिँ हिजो धेरै पूर्वाधारका क्षेत्रमा धेरै काम गरेका छौँ। अब अहिले हामी कसरी जान चाहिरहेका छौँ भने हिजो सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्ने, निर्माणाधीन आयोजनाहरू पुरा गर्ने र केही गेम चेन्जर राष्ट्रिय महत्त्वका देशको अर्थतन्त्रलाई चाहिँ गुणात्मक रूपमा फड्को मार्न योगदान पुर्याउने, जस्तो उदाहरणको लागि सिद्धार्थ राजमार्गको स्तरोन्नति, एक्सप्रेस वेको रूपमा सिद्धार्थ राजमार्गको स्तरोन्नति 2 घन्टामा बुटोलबाट पोखरा पुग्ने गरी हामीले यसलाई बनाउन चाहेका छौँ। जस्तो कालीगण्डकी तिनौ डाइभर्सन आयोजना, यस्ता ठुला मेगा प्रोजेक्टहरू सुरु गरेर अनि यो क्षेत्रलाई देशको अर्थतन्त्रको केन्द्रभाग, आर्थिक गतिविधिको केन्द्रभाग, पूर्वाधारका हिसाबले सर्वाधिक विकसित र आर्थिक क्रियाकलापका हिसाबले चाहिँ देशकै सर्वाधिक आर्थिक क्रियाकलाप हुने ठाउँको रूपमा विकसित गर्ने हाम्रो सङ्कल्प र योजना छ।
अब यति भन्दै गर्दा जस्तो यो क्षेत्रमा हामी रिपोर्टिङका लागि विभिन्न ठाउँमा पुग्यौँ होइन, तपाईँप्रति जनताको धारणा पनि हामीले बुझ्ने प्रयास पनि गरेका छौँ र पछिल्लो पटक यो क्षेत्रको जसरी विकास भयो, विकास हुँदै गर्दा भुइँ मान्छेलाई चाहिँ छुन नसकेको हो कि भन्ने कुराहरू पनि उठिराखेका छन्। जस्तो सुकुम्बासीका समस्याको विषय होइन, रोजगारीका विषय, यी विषयलाई चाहिँ यो पटक तपाईँ निर्वाचित हुनुभयो भने कसरी प्राथमिकता दिनुहुन्छ?
यो चाहिँ हामीले बोलेका काम गर्छौँ भन्ने कुरामा यो निर्वाचन क्षेत्रका कुनै पनि मतदातामा अन्यल छैन, उहाँहरूले विश्वास गर्नुहुन्छ, किन हामीले बोलेको कुरा गरेर आएका छौँ। यहाँले जुन सुकुम्बासी समस्याको कुरा उठाउनुभयो, यो सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर हामीले बोलेकै हो, समाधान गर्ने हाम्रो तयारी पनि हो। हामीले कानुन संशोधन गरेर आयोग बनाएर काम सुरु पनि गरेका हौँ। कैयौँ ठाउँमा वितरणको काम, लालपूर्जा वितरणको काम सुरु भइ पनि सकेको थियो। यही रूपन्देहीमै मैले समारोहमा उपस्थित भएर वितरण गरेको छु र नामजाँचको काम निकै धेरै अगाडि बढिसकेको थियो। तर यो पछिल्लो सरकारले यो भूमि आयोग विघटन गरिदिएर यो चाहिँ काम रोकिदियो। त्यसपछि यो विषय अदालतमा पुग्यो।
अदालतले अहिले फैसला दिएको छ भूमि आयोगलाई नरोक्नु, काम गर्न दिनु, विघटन नगर्नु भने हुनाले अब भूमि आयोगले निर्बाध ढङ्गले काम गर्न सक्ने परिस्थिति बनेको छ। र मेरो ख्यालमा राष्ट्रव्यापी रूपमा भन्नुहुन्छ भने हामीलाई यो चाहिँ बढीमा 1.5-2 वर्षभित्र हामी यो समस्याको समाधान गर्छौँ। रूपन्देहीको कुरा गर्नुहुन्छ भने हामीलाई चाहिँ यो समग्र रूपन्देहीको भूमि समस्या समाधान गर्नको निम्ति यो चाहिँ 6-8 महिनाभन्दा बेसी लाग्दैन। बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र तिलोत्तमा नगरपालिकाका भूमिहीन सुकुम्बासीहरूको, अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नका निम्ति केही महिना, 2-4 महिनाको अन्तरालमा हामी यो काम गरिसक्छौँ।
भनेको नयाँ संसद आएको 2-4 महिनाभित्र
यो सकिन्छ, किनभनेदेखि आयोग छ, आयोगले काम धेरै अगाडि बढाइ नै सकेको छ, नामजाँचको काम निकै धेरै भइसकेको छ। अब बैठक बस्ने लाल पूर्जा बनाएर वितरण गर्ने, एउटा त्यो चाहिँ प्राप्त डकुमेन्टहरूको भेरिफिकेसन गर्ने, बैठक
भनेको आगामी दिनमा कोही कसैले रातो पूर्जाको नाममा राजनीति गर्ने पर्ने अवस्था बन्दैन, गर्न पाउँदैनन्, त्यसको ग्यारेन्टी तपाईँ गर्नुहुन्छ।
गर्न पाउने पाउँदैन त्यो हो।
अर्को विषय छ अब यहाँ औद्योगिक वातावरणको जुन तपाईँको प्रतिबद्धता पत्रमा नै उल्लेख गर्नुभएको छ, अब यो क्षेत्रको विकासका लागि एक्सप्रेस वेको जुन कुरा गर्नुभएको छ, करिडोरका कुरा गर्नुभएको छ, अब यसलाई चाहिँ हब बनाएर यहाँ चाहिँ ठुला ठुला उद्योग स्थापना र रोजगारीको सन्दर्भमा तपाईँको कदम के हुन्छ?
हामीले चाहिँ यो असल श्रम सम्बन्ध भएको, अनुकूल लगानीको वातावरण भएको जिल्लाको रूपमा रूपन्देही जिल्लाको पहिचान बनाउँदै लगेका छौँ र यो पहिचान जति स्थापित हुँदै जान्छ त्यति नै लगानीकर्ताहरू यो ठाउँमा आकर्षित हुन्छन्। स्वदेश र विदेशका लगानीकर्ताहरू, मल्टिनेसनल कम्पनीहरू यो ठाउँमा लगानी गर्नका निम्ति आउनेछन् र उल्लेखनीय सङ्ख्यामा आउनेछन्। हामीले त्यसका निम्ति अनुकूल वातावरण निर्माण गर्छौँ भन्ने मेरो विश्वास छ।
त्यो पहल भइरहेछ, गर्नुहुन्छ।
हो।
अब यति भयो यहाँको तपाईँको क्षेत्रको अन्य समस्याको सन्दर्भमा तपाईँहरूले गरिराख्नु भएको काम र देखिएको परिणामको विषय छँदैछ। अब केही भाष्य सुनिएको छ, नयाँ र पुराना भन्ने भाष्य, त्यो भाष्य चाहिँ जसरी उठेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यता नजाउँ। नयाँ भनेको मेरो विचारमा के हो भनेदेखि मैले आफूलाई नयाँ ठान्छु, किनभने म हरेक दिन नयाँ कुरा सोध्छु, नयाँ नीति बनाउँछु, नयाँ काम गर्छु, नयाँ नतिजा दिन्छु। त्यस कारणले म नयाँ हुँ भन्ने ठान्छु मैले।
सोच नयाँ राखेपछि, विचार नयाँ राखेपछि त्यो पुरानो
अब अरूले नसोचेका कामहरू, नसोचेका विषयहरू हामी सोच्छौँ, नसोचेका काम, नगरेका कामहरू हामी गर्छौँ, नयाँ नयाँ काम गर्दै नयाँ नयाँ नतिजा दिइरहेका छौँ हामीले। तपाईँ हेर्नुहोस् न, पूर्वाधारको विकासमा, अरू मानवीय विकासमा यो ठाउँ कहाँ आइपुगेको छ? यो त हिजोकै ठाउँमा त छैन, धेरै नयाँ, धेरै हिसाबले नयाँ ठाउँमा आइपुगेको छ। यो नयाँ ठाउँमा कसरी आयो त भन्दा नयाँ सोच, नयाँ काम र नयाँ परिणामले गर्दा नयाँ आएको।
केही अधुरा आयोजनाहरूको निर्माणको सन्दर्भमा चाहिँ प्रश्न उठेका छन् नि
यो अधुरा आयोजनाहरू अब मेरो ख्यालमा अब त्यति धेरै बाँकी रहेछ। खास गरिकन बुटवल नारायणघाट सडक चाहिँ लामो समयसम्म अलिकति चर्चाको विषय बन्यो, यो धुलो धुवाँ भयो, हिलो भयो भनेर। अब यो त यो आर्थिक वर्षभित्र यो आयोजना पनि सम्पन्न हुँदैछ। अरू कुनै पनि आयोजना अधुरा भएर समयमा नसकिने भन्ने स्थिति हामी आउन दिँदैनौँ।
यहाँका जनता। अब तपाईँ त एमालेको उपाध्यक्ष मात्रै नभएर यहाँको उम्मेदवार होइन, जनताको बिचमा गइराख्नु भएको छ। जनताले चाहिँ तपाईँप्रतिको जुन विश्वास, प्रतिबद्धता वा समर्पण हुन्छ नि, त्यो कस्तो देखाइरहनु भएको छ?
असाधारण स्नेह छ, सद्भाव छ र उहाँहरूले मलाई भन्नुभएको छ हामी विश्वासको मत दिन्छौँ भनेर। र विगतका कुनै निर्वाचनको भन्दा फराकिलो मतान्तरमा नेकपा एमाले सूर्य चिन्ह र म स्वयंले जित्ने स्थिति छ यहाँ।
होइन, काठमाडौँबाट सुन्दाखेरि हामी के सुन्छौँ, विष्णु पौडेललाई यसपटक चुनौती अलि बढी छ, उहाँका प्रतिस्पर्धीहरूको सङ्ख्या जति छ चुनौती पनि त्यस्तै त्यस्तै थपिएका छन् भन्ने जुन सुनिन्छ काठमाडौँमा। यहाँ तपाईँले हेर्दाखेरि, तपाईँ मतदाताकोमा पुग्दाखेरि चुनौती देख्नु भएको छैन।
मतदाताहरूले कसैले पनि विष्णु पौडेलको सन्दर्भमा यसले काम गरेन र गर्न सक्दैन भन्ने कोही पनि मैले भेटेको छैन। अहिले कोही एकजना पनि मान्छे मैले त्यसरी भेटेको छैन। र यो गर्ने मान्छे हो, गर्न सक्छ भन्ने आम रूपमा विश्वास छ। यो विश्वास नै मेरो जितको बलियो आधार हो। त्यस कारणले मैले यो निर्वाचनलाई, मैले धेरै प्रतिकूल निर्वाचन पनि लडेको छु, अनुकूल निर्वाचन पनि लडेको छु। यो निर्वाचन तुलनात्मक रूपले मेरो लागि अनुकूल छ।
यसअघि लडेका निर्वाचनहरू भन्दा यो पटक तपाईँका लागि अनुकूल छ, त्यो वातावरण बनिरहेका छ।
को तुलनामा यो अनुकूल छ बनिरहेको छ।
अब तपाईँको क्षेत्रको विषयमा अब धेरै चासो राख्नु परेन। अब राष्ट्रिय राजनीतिको कुरा गरौँ। नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना भनेर तपाईँहरूले जसरी प्रतिबद्धता पत्र, घोषणापत्र ल्याएर चुनावी मैदानमा गइराख्नु भएको छ। अब देशव्यापी रूपमा नेकपा एमालेको माहौल चाहिँ कस्तो छ त अहिले?
म चाहिँ देशव्यापी रूपमा त कस्तो छ यहाँले पनि के भनेदेखि विश्लेषण, सूचना सङ्कलन र विश्लेषणको काम गर्नुभएको छ होला। मैले के देख्छु भने नेकपा एमाले यो देशको प्रमुख राजनीतिक शक्ति हो, प्रमुख राजनीतिक पार्टी हो भन्ने कुरा यसपटकको निर्वाचनको नतिजाले पुनर्स्थापित गर्छ, पुनर्पुष्टि गर्छ।
2074 सालको साख यो पटक
म 74को जस्तो त म भन्दिनँ, तर हामी चाहिँ देशको प्रमुख पार्टीको हैसियतमा निर्वाचित हुन्छौँ।
प्रमुख पार्टी भनेको पहिलो पार्टी,
पहिलो पार्टी भन्नुहोस्, प्रमुख पार्टी भन्नुहोस्, हामी निर्वाचित हुन्छौँ।
सरकार बनाउने हैसियत सहितको पहिलो पार्टी, बहुमत सहितको।
हो।
अब शीर्ष नेताहरूको निर्वाचन क्षेत्र तपाईँहरूको यसपटक अघिल्लो पटकका निर्वाचनहरूमा तपाईँहरूको दौडधुप, देश दौडा जुन थियो त्यसको मोडालिटी अलिकति फेर्नु भएको जस्तो देखिन्छ। शीर्ष नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित अभियानहरू तपाईँ आफ्नो क्षेत्रमा बढी केन्द्रित हुनुभएको, अध्यक्षज्यू आफ्नै क्षेत्रमा बढी केन्द्रित हुनुभएको र केही रणनीतिक कामहरूमा काठमाडौँ जानुभएको
अब यस्तो छ नि, यसमा कुरा के छ भनेदेखि मतदाता समक्ष, नागरिक समक्ष पुग्नका निम्ति हिजो के थियो भने नेता स्वयं चाहिँ आफै गएर भाषण गर्नुपर्ने, मान्छेहरूसँग प्रत्यक्ष संवाद गर्नुपर्ने परिस्थिति हुन्थ्यो। अहिले सम्पर्क संवादका, सन्देश सम्प्रेषणका अनेकन माध्यमहरू छन्।
प्रविधिले त्यसलाई परिवर्तित बनायो।
त्यसले गर्दा हिजोकै ढाँचा, हिजोकै तरिका कपी गर्नुपर्छ भन्ने पनि भएन।
तपाईँहरूको अब अन्य दलहरूको देखिरहनु भएको छ, केही दलको सभाहरू स्थगित भए भनेर पनि समाचार आइराखेका छन्। ठुला ठुला प्रदेशहरूमा ठुला ठुला सभाको कुरा त्यो एमाले यसपटक गर्दैन।
अनि यो चाहिँ के छ भने गर्छ गर्दैन भन्नेतिर जानु परेन। हामी मौलिक ढङ्गले निर्वाचन प्रचारमा छौँ, हामी आफ्नै तरिकाले निर्वाचन प्रचार गर्छौँ, जनताका माझमा जान्छौँ, जनताको विश्वास जित्छौँ। मुख्य कुरो निर्वाचन भनेको जनताको विश्वास जित्ने माध्यम हो, एउटा चाहिँ त्यो प्लेटफर्म हो र हामी जनताका बिचमा गइरहेका छौँ, जनताको विश्वास जितिरहेका छौँ।
देशव्यापी माहौल बन्दैछ।
हो।
अध्यक्षज्यूको निर्वाचन क्षेत्रको सन्दर्भमा केही विषयहरू उठेका छन् नि।
त्यस विषयमा अब यहाँ अहिले धेरै धेरै केही गर्नु परेन, तपाईँले बुझ्नुभएकै छ, त्यसमा धेरै भन्नुपर्ने के छ र। अब अध्यक्ष चुनाव लड्नुभएको छ, उहाँ चाहिँ भारी मतले जितेर आउनुहुन्छ,
महासचिवको क्षेत्रमा पनि राम्रो छ, तपाईँको क्षेत्रमा पनि राम्रो छ, अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको क्षेत्र पनि राम्रो छ।
राम्रो छ। डेफिनेटली
भनेको नेकपा एमालेका शीर्ष नेताहरू जो जो चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूले यसअघिको भन्दा पनि शानदार ढङ्गले जितेर आउनुहुन्छ,
हो।
त्यो माहौल देखिया छ। अनि तपाईँ कन्फिडेन्टका साथ यसो भनिराख्नु भएको छ, बाहिर चर्चा परिचर्चा जुन अब सामाजिक सञ्जाललाई हेर्ने हो भने होइन, एमालेप्रतिको जुन आक्रमण तपाईँहरू भन्नुहुन्छ, घेराबन्दी जुन भन्नुहुन्छ, त्यो चिर्न चाहिँ तपाईँहरू कहाँनिर चुक्नुभयो?
एउटा चिज के छ भने हामी चाहिँ जनतामा भर गर्छौँ, जनतामा भर गर्छौँ, जनतामा जान्छौँ, जनताको विश्वास जित्छौँ, जनताको फैसला मानेर हिँड्छौँ, बस। एमालेका निम्ति जनता सर्वोपरि।
जनता त सर्वोपरि हुन्, त्यही त मैले भनेको। पछिल्लो घेराबन्दी
अब त्यसमा त्यो चाहिँ म यसलाई घेराबन्दी पनि भन्दिनँ, के घेराबन्दी, हामी हाम्रो उद्देश्यमा हामीलाई चाहिँ कसले चाहिँ गमलामा राखेको चाहिँ बिरुवालाई पानी हालिदिएको, मल हालिदिएको जस्तो गरेर हुर्केको होइन नि एमाले त। विभिन्न ढङ्गले अनुकूलता प्रतिकूलताहरूका बिचमा सङ्घर्ष गर्दै हुर्किएको पार्टी हो।
यसपटकको निर्वाचन तपाईँहरूका लागि केही न केही चुनौती चाहिँ हो,
त्यो चुनौतीका रूपमा मैले यसलाई किन लिन्न भनेदेखि हामी यो निर्वाचन एउटा आवधिक जनताका माझमा जाने एउटा आवधिक प्रक्रिया हो र यो निर्वाचनमा हामी जनताका माझमा जाँदैछौँ र जनताको विश्वास जितेर प्रत्यक्षमा पुग्दैछौँ भनेपछि यसलाई के चुनौती भन्नु छ कि के भन्नु छ तपाईँ?
अवसरका रूपमा लिनु भएको छ।
बस जनताको विश्वास जित्ने अवसर बस।
अब कतिपय सन्दर्भमा चाहिँ नेकपा एमालेको धारणा आउँछ, अध्यक्षज्यूले पनि भन्नुहुन्छ चुनावको वातावरणको सन्दर्भमा अझै पनि चुनाव चुनाव भनिराखेका छौँ,
अब त्यतातिर गइरहनु परेन। यो प्रसङ्ग चाहिँ कति बेला कुन प्रसङ्गमा भन्नुभएको विषयलाई अहिले यहाँ जोडिरहनु परेन। चुनावमा त अब हामी त 20 गते 21 गते मुलुक चुनावमा गइरहेकै छ, हामीले चुनावको तयारी गरिरहेका छौँ, चुनावमा हामी जान्छौँ, चुनावमा प्रतिस्पर्धा गर्छौँ, जितेर आउँछौँ, बस बस सकौँ।
त्यसरी अगाडि बढ्नुहुन्छ। अत्यन्त व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बिच यो महत्त्वपूर्ण समय दिनुभयो। अब नेकपा एमाले मतको हिसाबले प्रत्यक्षतर्फ सम्मानजनक मत ल्याउँछौँ अहिले त यहाँले भन्नुभयो, समानुपातिक प्रत्यक्ष दुईवटा प्रणालीको चुनाव हुन्छ। सिटको हिसाबले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले सिटको आकलन गर्नुभएको छ?
अहिले सिटको आकलन छ, तर म अहिले नै तपाईँसँग फोरकास्ट गर्दिनँ। म अघि पनि भने हामी देशको प्रमुख पार्टी भएर आउँछौँ
समानुपातिकमा अघिल्लो
सबै हिसाबले।
पटकको नतिजा कायम रहन्छ।
कायम रहने होइन, प्रगति गर्छौँ।
प्रगति गर्नुहुन्छ समानुपातिकतर्फ, प्रत्यक्षतर्फ पनि प्रगति हुन्छ। हस्, यहाँ हतारमा हुनुहुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेदवार विष्णु पौडेल।
हस्, धन्यवाद।
उहाँसँग अत्यन्त व्यस्तताका बीच हामीलाई छोटो समय उपलब्ध गराउनु भयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो निर्वाचन महासंग्राम ग्राउन्ड जिरो रिपोर्टिङका क्रममा हामी रूपन्देहीमा छौँ। अहिलेलाई क्यामेरामा दिवाकर पोखरेल र सहकर्मी अङ्गराज नेउपाने, म रामचन्द्र अर्याल बिदा हुन्छौँ। हिमालय टेलिभिजन हेरिरहनुहोला। नमस्ते।
ग्राउन्ड जेरो,